नमस्कार, म श्री नारायण महतो। यतिखेर वीरगञ्जमा नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घ र लगायतका नेता कार्यकर्ताहरू राष्ट्रपति रामचन्द्र पौडेललाई सार्वजनिक गरिनुपर्ने भन्दै नाराबाजी सहितको जुलुस प्रदर्शन गरेको छ। त्यसैगरी लोकतन्त्र र संविधानको रक्षार्थको लागि पनि आवाज उठाएको छ। उनीहरू राष्ट्रपति रामचन्द्र पौडेललाई सार्वजनिक गरिनुपर्ने अडान सहितका नाराबाजी गरेका थिए। घण्टाघर चौकमा जम्मा भएका नेता कार्यकर्ताहरू नारा लगाएका थिए। उता पर्साको पोखरिया अर्थात् दोस्रो सदरमुकाममा समेत आज लोकतन्त्र, सङ्घीय संरचना र संविधानको पक्षमा नाराबाजी भएको छ। जम्मा भएका युवाहरू संविधानको संरक्षण गर्नुपर्छ भन्दै नाराबाजी गरेका छन्। यता नेपाली कङ्ग्रेस पर्साले समेत सार्वजनिक वक्तव्य जारी गर्दै मुलुकमा देखिएको यो द्वन्द्व समाधान गरिनुपर्छ र पर्सा जिल्लामा भएका हिंसक गतिविधिको भर्सना गरेको छ। साथै हिंसक गतिविधिमा संलग्नमाथि कारवाहीको माग गरेको छ र आफूहरूलाई कुनै पनि बहानामा कुनै किसिमको आन्दोलन स्वीकार्य नरहेको बताएको छ। पार्टी कार्यालय पुनः सञ्चालन हुने कार्यवाहक सभापति रहेका रामनारायण कुर्मीले हस्ताक्षर गरेको वक्तव्यमा उल्लेख छ।